साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म हरेक बुधबार आउने गोरखापत्रको बुधबारे श्रृङ्खला लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। ल अब क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको हो भनेको छ। यसमा छ एन्सर विक्रम सम्वत 2082 माघ 14 गते। अनि अर्को यो हाइलाइट गरेको रिजनलाई अलिक बढी फोकस गर्नुहोला। रणनीतिमा बैंकिङ क्षेत्रमा साइबर सुरक्षा जोखिम, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको अभाव तथा कर्जा प्रवाहको केन्द्रीकरण जस्ता समस्या उल्लेख रहेको छ भनेको छ। यो चाहिँ रिटर्नमा नि काम लाग्छ। नेपालको बैंकिङ क्षेत्रमा भएको समस्याहरू लेख्न पर्यो भने यो लेख्न सकिन्छ साथीहरू। अनि अर्को छ त्यहाँ हेर्नु त, नेपालमा संस्थागत बैंकिङ प्रणालीको सुरुवात 1994 सालमा भएको हो। 2040 सालसम्म सरकारद्वारा प्रवर्धित चारवटा बैंक तथा वित्तीय संस्था मात्र अस्तित्वमा रहेका थिए। अब यो हाइलाइट नगरे पनि यो हेर्नु है त, अलि इम्पोर्टेन्ट छ यो। नेपाल सरकारले पहिलो पटक वित्तीय क्षेत्रको विकास रणनीति 2073-74 देखि 2077-78 कार्यान्वयनमा ल्याएको छ। क्वेसन नम्बर 2 हेरौँ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्गको निर्माण कहिले सम्पन्न हुनुपर्ने थियो र कति सम्पन्न भएको छ भन्ने सन्दर्भमा दिएको छ। कति सम्पन्न भएको छ भन्यो भने 45.33%। कहिलेको विवरण भन्दा पुस मसान्त 2082 सम्मको विवरण। अब सकिन कति बाँकी छ? 14 महिना मात्रै बाँकी हुँदा जम्मा काम कति भएको छ? आधा मात्रै काम भएको छ। र यो बनाउन अथवा यो निर्माणका लागि कुल खर्च कति लागेको छ भन्दा 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ। अनि जम्मा लम्बाइ कति त भन्दा 70.97 किलोमिटर रहेको छ है त। अब अर्को छ क्वेसन नम्बर 3 मा हेरौँ हामीले त। यसमा क्वेसन नम्बर 3 लाई हेरौँ यहाँ। क्वेसन नम्बर 3, नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो भनेको छ। विक्रम सम्वत 2082 माघ 19 गते। क्वेसन नम्बर 4 हेरौँ। सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो भनेको छ। 2082 माघ 15 गते। र अनि निर्णय लागू चाहिँ कहिलेबाट हुन्छ भन्दा फागुन 1 गतेबाट लागू हुने देखिन्छ है त। क्वेसन नम्बर 5 हेरौँ। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना मिति कति हो अथवा कुन हो? 2082 माघ 22 देखि 23। अनि यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको आयोजना र काठमाडौँ विश्वविद्यालयको सहआयोजनामा हुने भएको छ। सहभागी 8वटा टोली छन्। कुन कुन छन् त्यहाँ सर हेर्नु पर्यो। काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल, गण्डकी, पोखरा, कृषि तथा वन र त्रिभुवन विश्वविद्यालय रहेका छन् है त। प्रतियोगितामा हरेक विश्वविद्यालयबाट 31 खेलाडी, 5 प्रशिक्षक र 1 व्यवस्थापक गरी 37 जना सहभागी हुनेछन् भनेको छ। क्वेसन नम्बर 6 हेरौँ। नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तयार गरिएको मिति कुन हो भन्दा विक्रम सम्वत 2082 माघ 22 गते अथवा अङ्ग्रेजी अनुसार 2026 फेब्रुअरी 5। भारत र युरोपेली सङ्घ EU बीचको करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो भनेको छ। सन् 2026 जनवरी 27 मा भारत र EUले 27 जनवरी एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता FTA घोषणा गरेका छन् है त। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्ष वर्षौंसम्म चलेको जटिल वार्तापछि सम्झौतामा पुगेका छन् है त। यहाँ तल जाउँ अब सर हेर्नु होला साथीहरू तपाईँहरूले। विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2 मा मनाइन्छ। सन् 2026 को 30औं सिमसार दिवसको नारा के हो भन्दा Wetlands and Traditional Knowledge Celebrating Cultural Heritage भनेको छ। Wetland and Traditional Knowledge Celebrating अनि कल्चरल हेरिटेज भनेको छ। सन् 2026 को 30औं नारा है, यो ख्याल गरौँ है। किडनी अफ the world भनेर कुन क्षेत्रलाई चिनिन्छ? सिमसार क्षेत्रलाई। हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मानित गरियो भन्दा वरिष्ठ चराविद डाक्टर हेमसागर बराललाई। अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिङ्गलतर्फको उपाधि विजेता को हुन् भनेको छ। कार्लोस अल्काराज होइन स्पेनका हुन्। नोभाक जोकोभिचलाई हराउँदै अल्काराजले सो उपाधि जितेका हुन्।
अल्कराजले यो सातौं ग्रान्डस्लाम उपाधि जितेका हुन्। उनी 22 वर्षको उमेरमा नै चारवटै ग्रान्डस्लाम उपाधि जितेर यो उपलब्धि हासिल गर्ने विश्वको कान्छा खेलाडी बनेका छन्। काजाकिस्तानकी एलिना रिबाकिनाले विश्वको 1 नम्बर खेलाडी अरिना सबालेन्स्कालाई हराउँदै अस्ट्रेलिया ओपनको महिलाको एकल उपाधि जितेकी छन्। क्वेसन नम्बर 12 हेरौँ। फ्राइडे फर फ्युचर नामक कार्यक्रमको अभियन्ता को हुन्? ग्रेटा थनबर्ग, स्विडनका है। क्वेसन नम्बर 13, अल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो भन्दा जिम्बाब्वे। अल निनोको कारणले गर्दा खडेरी बढ्यो, जुन खडेरीले गर्दाखेरि स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन रहेछ? जिम्बाब्वे। क्वेसन नम्बर 14 हेरौँ। नेपालमा सुनकोशी नामक गाउँपालिका कतिवटा रहेका छन् भन्दा 3टा, ओखलढुङ्गा, सिन्धुपाल्चोक र सिन्धुली जिल्लामा रहेका छन्। अनि लिखु नाम गरेका गाउँपालिका 4वटा छन्। लिखु पिके सोलुखुम्बु, लिखु ओखलढुङ्गा, लिखु तामाकोशी रामेछाप, लिखु नुवाकोट रहेका छन्। हेरौँ है त। अब क्वेसन नम्बर 15 हेरौँ। विश्वकै सबैभन्दा छोटो दूरीको हवाई मार्ग कुन हो भनेको छ। वेस्ट्रे र पापा वेस्ट्रे बीचको मार्ग जुन स्कटल्यान्डमा रहेको छ, जुन चाहिँ यी दुई टापुहरूको हवाई दूरी जम्मा कति छ? 2.7 किलोमिटर मात्र रहेको छ। सामान्यतया यो दूरी पार गर्न जहाजलाई 80 सेकेन्ड लाग्छ। हावाको दिशा अनुकूलन भएमा यो उडान मात्र 53 सेकेन्डमै पुरा हुने जनाएको छ। पाइलटले जहाज उडाएर उचाइ लिन नपाउँदै ओर्लिने तयारी गर्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 16 हेरौँ। जहिले पनि याद गर, सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै म सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचार कसको हो त भन्दा अब्राहम लिङ्कनको। क्वेसन नम्बर 17 हेरौँ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा संसदमा प्रस्तुत 2026 फेब्रुअरी 1 मा वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिइने भएको छ भन्दा 8 अर्ब भारतीय रुपियाँ, 12 अर्ब 80 करोड नेपाली रुपियाँ हुन्छ। सार्क राष्ट्रमा प्रदान गरिने अनुदान रकम भुटानपछि नेपाल दोस्रोमा रहेको छ। 18 नम्बरको क्वेसन हेरौँ। 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ भन्दा सन् 2027 मार्च 23देखि 31 पाकिस्तानमा। ओलम्पिक काउन्सिल अफ एसिया ओसिए को 46औं महासभाको अवसर सन् 2026 जनवरीमा उज्बेकिस्तानको तास्कन्दमा दक्षिण एसियाली देशका राष्ट्रिय ओलम्पिक कमिटीहरूको साइडलाइन बैठकबाट नयाँ मिति तय गरिएको हो। यसअघि तय गरिएको खेलकुदका इभेन्टहरू भने यथावत राखिनेछ। सन् 2019मा नेपालले 13औं साग आयोजना सम्पन्न गरेको अवसरमा पाकिस्तानले 14औं साग आयोजना गर्ने तय गरी झन्डा हस्तान्तरण गरिएको थियो। ओके, क्वेसन नम्बर 19 हेरौँ। विश्व व्यापार सङ्गठन डब्लुटिओले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसित मुलुक स्तर उन्नति हुँदा आयातमा आधारित र प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ भन्दा 15देखि 25%सम्म है। विकासशील मुलुकमा स्तर उन्नति हुँदा 25%सम्म निर्यात घट्ने। हेरौँ है, ख्याल गरौँ, यो क्वेसन चाहिँ रिटर्नमा पनि काम लाग्छ है। अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुँदाखेरि नै प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ भन्दा 12देखि 25%, विकासशील मुलुकमा स्तर उन्नति हुँदा 25%सम्म निर्यात घट्ने जानकारी गराइएको छ। डब्लुटिओका अनुसार अल्पविकसितबाट विकासशील मुलुकमा स्तर उन्नति भए गार्मेन्ट टेक्सटाइलको निर्यातमा 10देखि 20% कमी आउने देखिन्छ है। 2026 नोभेम्बरमा नेपाल विकासशील देशमा स्तर उन्नति हुने तयार भएको छ। स्तर उन्नति भएपछि नेपालले निर्यात व्यापारमा पाउने छुट सुविधा हट्नेछ। यस्तो सुविधा हट्दा स्वदेशी उत्पादनको लागत मूल्य उच्च भई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा निर्यात कमी आउने देखिएको हो। अब यो रिटर्नको लागि पनि असाध्यै इम्पोर्टेन्ट हुन्छ साथीहरू। अब फर्स्ट इयरमा त यसै भइहाल्यो। भनेपछि विश्व व्यापार सङ्गठन डब्लुटिओले 2026मा जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकासशील मुलुकमा स्तर उन्नति हुँदा कति प्रतिशतसम्म असर पर्ने रहेछ भन्दा 12%देखि 25%सम्म। मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कुन उमेरको बालबालिकालाई बुझिन्छ भन्दा 18 वर्ष पुरा नभएको। हस् त, धन्यवाद साथीहरू। यस्तै विषयवस्तुको लागि मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
धन्यवाद।